नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसन खोरुवा, जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। चुनावी घोषणा पत्र नहोस् हात्तीको देखाउने दाँत, गर्न सक्ने काम मात्र लेखौं, दिलाउँ जनतालाई विश्वास। र सार्वजनिक यातायात सुविधा होइन शास्ति, सुधारको गफ मात्रै कमाऊ धन्दामै मस्ती। राजनीतिक दलहरू भनेका मुलुकका नीति निर्माता हुन् र निर्वाचनमा जितपछि पार्टीको नीति अनुसारको मुलुकमा शासन व्यवस्था लागू गर्छन्। त्यसैले जनतामा जान र भोट माग्न दलहरूले निर्वाचन अघि घोषणापत्र वा प्रतिबद्धता पत्र लेख्ने गर्छन् र त्यही घोषणापत्रको आधारमा कुन पार्टीको नीति तथा कार्यक्रम राम्रो लाग्छ त्यसैलाई जनताले आफ्नो मत दिन्छन्। अनि निर्वाचित भएपछि दलहरूले आफूले घोषणापत्रमा प्रतिज्ञा गरे अनुसारको काम गर्छन्। तर हाम्रो मुलुकमा भने न दलहरूले निर्वाचनपछि घोषणापत्रमा लेखिए अनुसार काम गर्छन्, न त जनताले घोषणापत्र पढेर आफ्नो मत व्यक्त गर्छन्। प्रत्येकचोटि निर्वाचन भएपछि घोषणापत्र लेखिए अनुसार दलहरूले काम गरेको भए हाम्रो मुलुकमा विकासको लहर चलिसक्थ्यो। तर घोषणापत्रमा लेखिएका योजना फगत शब्द र जनताका लागि सपनाको कथा जस्तो मात्रै हुने गरेको छ। यसपटक पनि स्थानीय तहको निर्वाचनमा भोट तान्न घोषणापत्र लेखनमा घोत्लिएका दलहरू पहिलेको जस्तो गफ मात्रै दिने हुन् कि?
दर्शकवृन्द, हाम्रो मुलुकमा झुटको खेती औधी फस्टाउँछ। यही झुटको खेती मध्ये एउटा झुटको दस्तावेज हो राजनीतिक दलहरूले निर्वाचनको बेला सार्वजनिक गर्ने घोषणा पत्र। फेरि यति बेला 19 वर्षपछि वैशाख 31 गतेका लागि घोषित स्थानीय तहको निर्वाचनका लागि प्रमुख दल घोषणा पत्रको मस्यौदा लेख्ने गृह कार्यमा जुटिरहेका छन्। केही मधेस केन्द्रित दलले निर्वाचनप्रति फरक मत राखे पनि मुख्य राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जनताको मत तान्न आफ्नो चुनावी नारा तय गर्न र घोषणा पत्रको मस्यौदा बनाउन जुटिरहेका छन्। कंग्रेस शान्ति र संविधान आफ्नो नेतृत्वमा ल्याएको जस लिँदै जनताको घर दैलोमा अधिकार पुर्याएको र विकासमा छलाङ लगाउने भन्दै घोषणा पत्रमा शब्द बल्छी फाल्दैछ।
जनताको अधिकार जनताको घर दैलोमा भन्ने अभियानका साथ यो हाम्रो घोषणापत्र तयार हुन्छ होइन। मूलत चाहिँ जनतालाई सार्वभौम बनाउने र उनीहरूलाई आफ्नो अधिकार चाहिँ हाम्रो घरमा आएको छ, हामीले अब प्रयोग गर्ने हो भन्ने कुराको महसुस गराउने, त्यो महसुस गराउने खालको वातावरण तयार पार्ने, माहौल तयार पार्ने त्यो काम हो।
उता एकाएक चमत्कारिक ढंगले प्रभुको अनुकम्पाले राष्ट्रवादी नारा फापेपछि राष्ट्रिय स्वाधीनताको नारा दिएर त्यसैको पछि पछि जनतालाई दौडाउने योजनामा छ एमाले। राष्ट्रियताको नारालाई घोषणा पत्रमा मसला बनाउँदैछ उसले। यही नारामा थप विकासे लेप लगाएर 2064 सालको स्थानीय निर्वाचनमा जस्तै दबदबा कायम गराउन सकिन्छ कि भनेर उसले घोषणा पत्रमा मूर्त भन्दा बढी अमूर्त सपना बाँड्दैछ। सिंहदरबारमा केन्द्रित शासन अब जनताको घर दैलोमा पुगेको जसको हिस्सा पनि खोजिरहेको छ।
राष्ट्रियताको सवाल नै प्रधान हो। अहिले यति बेला चाहिँ नि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान र एउटा चाहिँ नि देशभक्ति भावनाबाट अगाडि बढ्नुपर्ने अहिलेको चाहिँ नि सन्दर्भ भएको हुनाले हामीले चाहिँ नि स्थानीय तह भनेको प्रजातन्त्रको आधारशिला भएको हुनाले प्रजातन्त्रको चाहिँ नि जगलाई बलियो गरौँ।
संसदको तेस्रो दल भए पनि सरकारको नेतृत्व हत्याउन सफल भएको माओवादी केन्द्रले पनि गाउँ नगर घर घर जाउँ माओवादी केन्द्रलाई जिताउँ भन्ने नारा तय गरेको छ। पहिलो संविधान सभामा राष्ट्रियताको नारामा भोट मागेको माओवादीले राष्ट्रियताको नारा एमालेको पेवा बनेपछि एमालेको उछितो काट्दै राजनीतिक अतिवादको अन्त्य, लोडसेडिङ हटाउने, आर्थिक वृद्धि दर 6.2% पुर्याउने भनेर गरेको प्रक्षेपण र जनतालाई अधिकार सम्पन्न बनाएको, गाउँ गाउँमा सिंहदरबारको शासन पुर्याएको विषयलाई समेट्दैछ।
र अब सिंहदरबारको अधिकार जनताका गाउँसम्म पुग्दैछ। यो प्रचार सबभन्दा पहिले संघीय लोकतान्त्रिक गणतन्त्रको प्रचार गर्ने हाम्रो मुख्य नारा हुन्छ र यसलाई बचाउने, यसको रक्षा गरेर अगाडि बढ्ने। जस्तो गणतन्त्र ल्याउनको लागि धेरै ठूलो बलिदानी भएको छ, संघीयता ल्याउनको लागि बलिदानी भयो, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता। अहिले नेपालको संसदमा जाने हो भने दक्षिण एसियामा सबभन्दा बढी महिला देखिन्छन्। यो सब त्यो बलिदानीको उपज हो भनेर हामीले प्रचार गर्ने।
हो, यसरी हाम्रा राजनीतिक दलले भनेको सुन्दा प्रिय लाग्छ, दलहरूको घोषणा पत्र हेर्दा सुन्दर लाग्छ, अब देशमा केही हुने भयो भनेर आशा पनि जाग्छ। यसरी भनेर बोलेर दलहरूले लिपिबद्ध गरेको कुरा नपत्याउनु पनि कसरी? तर दलहरूको यस्तो घोषणा पत्र भने दलहरूको प्रतिबद्धता होइन, झुटको दस्तावेजमा परिणत हुने गरेको छ। किनकि हरेक पटक निर्वाचनको बेला दलहरूले यसरी नै घोषणा पत्रमा राम्रा योजना लेख्ने गरे पनि त्यसलाई पूरा भने गरेका छैनन्, व्यवहारमा देखिएको छैन। अझै भनौं, निर्वाचनका बेला घोषणा पत्रमा लेखेको कुरा ती दलका नेता आफैले निर्वाचन जितेपछि कहिले पनि फर्केर हेरेका छैनन्। त्यसैले दलहरूको घोषणा पत्र जनताको मत माग्ने इन्द्रजाल मात्र बन्ने गरेको छ। आखिर पूरा होस् पनि कसरी? दलहरूले घोषणा पत्र लेख्दा विषय विज्ञसँग राय लिएर मुलुकको स्रोत साधन, पुँजी, प्रविधि र जनशक्तिलाई ध्यानमा राखेर योजना बनाउनु पर्ने हो। तर हाम्रा नेता आफै जान्ने आफै विज्ञ अनि घोषणा पत्रमा हावाको महल बनाउने गफ हाँक्छन्। अनि कसरी होस् त पूरा, कसरी होस् कार्यान्वयन? काठमाडौँमा केबुल कार बनाउने, विद्युतीय रेल ल्याउने, उद्योग कल कारखाना खोल्ने, सप्तकोशीको बाँध बाँधेर बाँझो खेतमा सिंचाई पुर्याउने, उत्पादित फसल युरोपमा बेच्ने, विद्युत बेचेर धनी बन्ने, पर्यटक घुमाएर दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने अनेक बयान र बाचा गरेका दलहरूले यसअघिका घोषणा पत्रमा सबै लेखिसके। ती घोषणा पत्रको योजना हेर्ने हो भने अब दलहरूले गर्न बाँकी केही छैन, तर काम भने सिमको भाँच्ने पनि भएको छैन। यो मानेमा दलहरूको घोषणा पत्र झुट पत्र भन्दा फरक नपर्ला। त्यसैले अब यसपटक घोषणा पत्र लेख्दा दलहरूले विज्ञसँग सुझाव लिएर स्रोत साधनलाई हेरेर पूरा गर्न सक्ने कुरा मात्र लेख्नु पर्यो। नेताज्यू, घोषणा पत्र हात्तीको देखाउने दाँत मात्र होइन, पूरा गर्ने दस्तावेज पनि बनोस्। हाम्रो भन्नु यति मात्रै।
सिंहदरबारको दैलोमै ठगी र मनोमानी मौलाएको छ। कुनै क्षेत्र छैन जहाँ मनोमानी नभएको होस्। काठमाडौँमा सार्वजनिक सवारी साधनमा हुने मनपरी त झन भनी साध्य छैन। पैसा कमाउने नाममा नियम कानुनको धज्जी उडाइन्छ। सवारी नियमको सामान्य रूपमा पनि पालना हुँदैन। राजधानीको सार्वजनिक यातायातलाई सुधार गर्न भन्दै निकै गन्थन मन्थन गरिन्छ। अनुगमन र निगरानी नहुँदा मनोमानी झनै बढेको छ। सरकारी निकाय कानुनको ठेली सिरानीमा हालेर सुतेको जस्तो भान हुन्छ। सर्वसाधारणले दुःख पाइरहने, सडकमा मनपरी चलिरहने, सरकारी अड्डाहरू रमिते बनिरहने, यो श्रृङ्खला कहिलेसम्म चलिरहने?
गाउँबाट पढ्न काठमाडौँ आउँछन्, यतै बस्छन्, राजनीति गर्न आउँछन्, गाउँ फर्किँदैनन्।
बरु यतै कमाउँछन्, यतै रमाउँछन्। रोजगारी सेवा सुविधा मात्र होइन, वैदेशिक रोजगारीमा गएकाहरू पनि छोराछोरीलाई राम्रो पढाउने भन्दै श्रीमतीलाई यतै डेरा खोज्छन्, यतै राख्छन्, जागिर खान्छन्, काठमाडौँमा सरुवा माग्छन्। त्यसैले झण्डै 40 लाखको हाराहारीमा मानिस बस्ने काठमाडौँको वातावरण उकुस मुकुस छ। राजधानी यति बेला सुविधाको होइन, शास्तिको सहर बनिरहेको छ। त्यसै मध्येको एउटा समस्या ट्राफिक जाम र गन्तव्यमा पुग्न सवारी नपाउने समस्या। तपाई हामी सबै भुक्तभोगी छौं। काठमाडौँमा एउटा गन्तव्यबाट अर्को गन्तव्यमा पुग्न र घरबाट कार्यालय वा कार्यालयबाट घर पुग्ने बेला सवारी नपाउँदा कति समस्या र शास्ति छ भनेर। 10 मिनटको दूरी पार गर्न 1 घण्टा कुर्दा पनि सवारी पाइँदैन। हो, हामी सबै आजित र भुक्तभोगी छौं। काठमाडौँको प्रदर्शनी मार्गमा देखिएको यो दृश्य र गन्तव्यमा पुग्न घण्टौं सवारी कुरिरहेका यी सर्वसाधारण।
लेडिजहरू त लगभग चढ्नै सक्दैन कि जेन्ट्सले गर्दाखेरि अब पुरा ठेलाठेल हुन्छ होइन। ढोकामा अब फेरि एकदम चोरीको समस्या पनि छ क्या, पर्स निकाल्ने मोबाइल निकाल्नेहरू यस्तो समस्या पनि भइरहेछ बढी सर्वसाधारणहरूको। त्यो चढ्न नि एकदम गाह्रो भइरहेछ, बस चढ्न नि एकदम कुरेको नि अहिले आधी घन्टा भइसक्यो लगभग, गाडी आएकै छैन।
काठमाडौँ उपत्यका भित्र नै झण्डै यस्तै समस्या छ। 27 किलोमिटरको चक्रपथ र भित्री सड़कले नथाम्ने गरी सवारी संख्या बढे पनि गन्तव्यमा पुग्न यात्रुहरूले भने सहजै अहिले पनि सवारी पाउँदैनन्। काठमाडौँ उपत्यकामा दर्ता भएका 40,000 बस र 20,000 माइक्रो बस, 7,000 ट्याक्सी र 700 टेम्पो हुइकिरहे पनि समय अनुसार सवारी नगुड्दा र मनोमानी स्थानमा सवारी साधन रोक्ने र यात्रु चढाउने कारणले गर्दा पनि भनेको समयमा भनेको ठाउँमा सवारी साधन पुग्दैन। दैनिक 11 लाख मानिसले काठमाडौँमा सार्वजनिक यातायात प्रयोग गर्छन्, तर सवारी नपाउने र ठेलमठेल कोचाकोच हैरानी खेप्दै जोखिमपूर्ण तरिकाले यात्रा गर्नुपर्ने बाध्यता उस्तै छ। रूट प्रणाली व्यवस्थित नगर्दा र ट्राफिकले सड़कमा निगरानी नबढाउँदा पनि यस्तो समस्या देखिएको छ र दैनिक 11 लाख मानिसले शास्ति पाइरहेका छन्। धुलो, धुवाँ, प्रदूषण र भत्केका सड़कले सताइएका जनतालाई नयाँ योजना सुनाउने र सार्वजनिक यातायातलाई व्यवस्थित गर्छु भन्ने सरकारी अधिकारीहरूले भने सधैँ योजना सुनाए पनि काम भने गर्दैनन्।
कतिपय ठाउँमा चाहिँ तपाईँको बस स्टप भनेर चाहिँ जो तोकिनु पर्ने हो त्यो नभएको कारणले गर्दाखेरि चाहिँ अब कुन ठाउँमा रोक्ने, पिक गर्ने, कुन ठाउँबाट चाहिँ ड्रप गर्ने भन्ने किसिमको चाहिँ त्यो अलि असहजता भएको हो। त्यसको लागि चाहिँ हामीले अहिले सडक विभाग, यातायात व्यवस्था विभागसँग सबैसँग हामीले कोअर्डिनेट गरिरहेछौँ कि एउटा फिक्स चाहिँ पिक एन्ड ड्रपको लागि चाहिँ बस स्टप भनेर चाहिँ ठाउँ ठाउँमा राखिदियो भने त्यो अनुसारले चाहिँ हामीलाई चाहिँ कार्यान्वयन गर्नको लागि सहजता हुन्छ भन्ने हिसाबले हामीले कोअर्डिनेट गरिरहेछौँ।
हो, धेरै पटक राजधानीमा सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने भनेर भनिए पनि पटक पटक योजना सुनाइए पनि काम भने भएको छैन र यातायात अस्तव्यस्त छ। जनताले शास्ति पाएकै छन्। यात्रुको चाप र सवारीको अनुपात मिलाउने गरी नीति निर्माताहरूले योजना बनाउन सकेका छैनन्, कार्यान्वयन गर्न सकेका छैनन्। यातायात मन्त्रालयले अब यो अवस्थाको मूकदर्शक मात्र बन्ने हो कि समस्याको समाधान पनि गर्ने हो? आम राजधानीवासीको प्रश्न सिंहदरबारमा बस्नेहरूलाई।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।